दर्शकवृन्द नमस्कार। आज हामी राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 गोर्दैबाट रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरूलाई आज एउटा विपन्न रूपमा घर गुजारा चलाइरहनुभएका बुवादेखि उहाँ 2032 सालमा सल्यानबाट आउनुभएको, तर हालसम्म उहाँ रैथाने भएर छ बसिरहनु भएको छ यहीँ। र उहाँको घर चाहिँ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 गोर्दैमा पर्छ। आज उहाँ असाध्यै विपन्न भएको कारणले गर्दा उहाँले चाहिँ उहाँको विषय हामी कुराकानी गर्दैछौँ र उहाँलाई सहयोग पनि जुटाएका छौँ। मनकारी विशेष गरी यो सहयोग दिने दाताहरूलाई, मनकारी सहयोगी दाताहरूलाई हामी यहाँबाट सम्झिरहेका छौँ र यो सहयोग गर्ने मनकारी दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। विशेष गरी यस्ता जो विपन्न जसमा लाउन खान गाह्रो छ यस्ता भुइँ किसानको लागि सहयोग गरिदिनु भयो र यस्ता मनकारी दाताहरूले यसै गरी सहयोग गरिरहनुहोला भन्ने हामी तपाईँप्रति शुभेच्छा आशा व्यक्त गर्न चाहन्छौँ। र आज हामी प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्दैछौँ। दाइ नमस्कार।
हजुर नमस्कार।
हजुर कति वर्षको हुनुभयो?
अहिले म हजुर 61 वर्ष पुगेँ हजुर।
61 वर्ष। हजुर सल्यानबाट कहिले आउनुभयो?
अब सल्यानबाट आउँदा खै बुवाहरूले ल्याउनुहुन्थ्यो काखामा, अनि काखामा ल्याउनु भएको थियो। हामी त यहीँ हुर्क्यौँ। अनि त्यहाँबाट फेरि बुवा पनि बितिजानु भयो परदेश हिँड्दाखेरि, अनि फेरि यस्तै बाल बच्चाहरू दुःख परे हजुर।
हजुर हजुर
अनि स्वास्नी पनि अब बितिहाल्यो यहीँ अस्पतालभित्र।
हजुर
पछि अब छोरा पनि बित्यो, अनि बुवा अनि नेपाल लैजाऊ भने नेपाल लगेर आउँदाखेरि छोरा पनि बितिहाल्यो हेर्नुहोस् यहीँ बास गरी।
हजुर। छोरा के भएर बित्नु भएको?
अनि टाउको बिमारी, अनि टाउको दुख्छ बुवा अनि भन्नुहुन्थ्यो।
हजुर
त्यहाँ ल्याउँदाखेरि अनि त्यही उसमा उहाँ के भन्छ बास गरी त्यही हस्पिटलमा, अनि ल्याउँदा ल्याउँदै दबाई लिएर आउँदाखेरि अनि उहीँ फेरि घरमा अनि चारपाईमा एकदम सुतेको।
हजुर।
अनि लगभग 11:45 बजे, 12 बजेलाई 10 मिनट थियो हजुर, छोरा बितिहाल्यो हजुर।
बितिहाल्यो। अनि तपाईँ त्यसो भए श्रीमती पनि बित्नुभयो, छोरा पनि बित्नुभयो। कतिवटा छोरा हो तपाईँको?
दुई भाइ छोरा हजुर, दुई पनि छोरी हुन् हजुर।
दुई बहिनी छोरी। अनि जेठो छोरा हो कि कान्छो छोरा बित्नु भएको?
कान्छो छोरा अनि अहिले कारगिल गएको छ हजुर कमाउनुको लागि।
कान्छो छोरा। जेठो छोरा कहाँ हुनुहुन्छ नि? कारगिल छ। ए के छ घरमा खाना लाउन त्यस्तो केही छ?
के
चामलहरू
खै खै पुग्दैन सर्दैन हजुर, अब के गर्ने अब त्यस्तै अब गाउँको समाजले अनि माना मुठी दिन्छन् त्यही खान्छु
मानो मुठो गरेर खानुहुन्छ। अनि सिलाउने काम गर्नुहुन्छ?
हजुर। अलिअलि सिलाइ काम गर्छु के र। अनि खै अब मसिन पुरानो मसिन छ हजुर, अब त्यो खै अब त्यही भएर अलिकति केही मसिन राम्रो मसिन मिल्थ्यो कि अनि सिम्ला भन्ने कुरा थियो
मेसिनहरू छ? ए मेसिन दियो भने तपाईँलाई मेसिन दियो भने तपाईँसँग सिप छ सिलाउन होइन, यता छर छिमेकमा दुई चार पैसा भने कमाउन आर्जन गर्न रहर छ हजुरलाई?
हजुर। हजुर।
ए ल ठिक छ। त्यसै गरी म उहाँ कि कान्छी बुहारी जो विधवा हुनुहुन्छ उहाँको छोरा चाहिँ बिरामी, टाउकाको बिरामी भएर बित्नु भएको कुरा हामीले सुन्यौँ र विशेष गरी उहाँ पीडित के अरे एकल महिलासँग हामी कुराकानी गर्दैछौँ। बहिनी नमस्कार।
नमस्कार।
के अरे हजुरको माइती घर कहाँ हो?
सल्यान कालागाउँ।
कालागाउँबाट आउनुभएको। कति वर्ष भयो बिहे भएको?
बिहे भएको त 3 वर्ष भयो।
3 वर्ष भयो। अनि सन्तान हजुर कतिवटा छ?
मेरो 3टा, एउटा यहाँ छ, एउटा इन्डियामा छ।
खै कहाँ छन् तपाईँको सन्तानहरू? ए दर्शकबिनहरू यो उहाँको सन्तान बच्चा। अनि कति वर्ष हुँदा बित्नु भएको? हजुर बुवा कतिखेर, हजुरको श्रीमान कति वर्ष हुँदा बित्नु भयो?
यो पेटमा थिएँ, 7 महिनाको थिएँ त्यस बेला बितेको।
हजुर। अनि जेठो कति वर्षको हुनुहुन्थ्यो भन्नाले तपाईँको अर्को छोरा हो कि छोरी? तीन भाइमा
3 बहिनी छोरी,
तीन बहिनी नै छोरी हुन्, तिनटै नै। अनि जेठी कति वर्षको हुनुभयो?
जेठी 6 वर्षपछि।
कोसँग बस्नुहुन्छ नि इन्डिया?
मम्मीसँग राख्यौँ।
हजुर
नेपाल आउँदाखेरि भनेको थिएँ, अनि जामहिन घर अनि भनेर भनेको थिएँ। त्यसको बुवाले नै म बुवासँग बस्छु, नै म बोईसँग बस्छु भने, त्यही भएर उहीँ बोईसँग राखिदिएको।
हजुर। ए बहिनीसँग बस्छ। अनि तपाईँहरूलाई के के समस्या छ यहाँ? खाना लाउन पुग्छ हजुरलाई? के छ त्यो? अब एउटा एकल महिला कसरी घर चलाइराख्नु भएको छ?
केही पुग्दैन जोर, अनि भिनाजुहरूले पनि पैसै पठाउन्नन्, अनि के भन्छन्, अनि पैसा पठाउँदाखेरि पनि दिन्न, अनि मेटोहरूले अनि भनेर भन्नुहुन्छ।
हजुर खाना लाउन गाह्रो छ।
अनि
अनि तपाईँको घरमा लाइन पनि रहेनछ, हामीले देखिरहेका छौँ लाइन छैन। तपाईँको खटिरै खटिरा घाउै घाउ छ शरीरभरि।
छैन, अनि लाइट पनि छैन, के गर्ने हजुर।
लाइट छैन।
हजुर।
हजुर। दर्शकबिनहरू, यो कस्तो दर्दनाक कथा हामीले तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? विशेष गरी नहुनेको कोही पनि हुँदैन भन्छन्, हुनेको नहुनेको भगवान हुन्छ भन्छन्, तर आज मनकारी दाताहरूले यो सहयोग जुटाउनु भएको छ। यो सहयोग हामी तपाईँहरूलाई उहाँहरूलाई हस्तान्तरण गरिरहेका छौँ। यो पीडित परिवारलाई जो श्रीमान खस्नुभयो, 3 वर्ष नहुँदै बित्नुभयो र यी दुईटी छोरी छन्, यी साना कलिला बालबालिकाहरू छन्, न राम्रोसँग खाना बस्नको ठेगान छ, न खानाको ठेगान छ, यस्तो चर्को घाम छ, न हेर्नुहोस् उहाँको घाउै घाउ, शरीरैभरि घाउै घाउ छ होइन। त्यसले गर्दा चाहिँ यस्तो बिजोक अवस्था छ। यदि तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ यो परिवारका लागि, घरको अवस्था यस्तो छ, घर बनाउन सहयोग गर्न चाहनुहुन्छ अथवा धारा खाना पानीको व्यवस्था नै छैन, खोलाको पानी खाइरहनु भएको छ उहाँहरूले, यो नजिकै छ खोला, खोलाको पानी खाइराख्नु भएको छ। यदि कसैले धारा सहयोग गर्न चाहनुहुन्छ भने र यो घरलाई टिन व्यवस्था गरिदिन मन छ, मनकारी मन छ भने तपाईँहरूलाई सहयोग गर्न सक्ने हुनेछ। र यो जस्ताको तस्तै तपाईँलाई हामी यसबारेमा रिपोर्टिङ गर्नेछौँ। र आज विशेष गरी यो मनकारी दाताहरूले सहयोग गर्नुभएको छ। यी तपाईँहरूलाई विशेष गरी यहाँ चामल आएको छ, यो सिल्की चामलहरू पठाउनु भएको छ। अनि घरमा लाइन नभएपछि विशेष गरी हाम्रा यहाँका स्थानीय युवा समाजसेवी हुनुहुन्छ वीरबहादुर ओली, उहाँको पहलबाट तपाईँको यो छिमेकीले लाइन नदिएपछि 100 मिटर जोड्छु भन्दा पनि नदिएपछि उहाँहरूले एउटा सहयोग जुटाएर तपाईँलाई यो के अरे फ्यानहरू अनि तारहरू जुटाउनु भएको छ, तरकारीहरू जुटाउनु भएको छ, दालहरू जुटाउनु भएको छ, साबुन, स्याम्पू, अनि त्यसै गरी तपाईँको तेलहरू छ। अनि साना साना यी बालबालिकाहरूका लागि तपाईँलाई हामी देखाइरहेका छौँ यो कपडाहरू कति राम्रो नयाँ नयाँ कपडाहरू पनि जुटाउनु भएको छ। त्यसै गरी चप्पलहरू, स्यान्डल, साना बालबालिकाहरू त्यसै बिना खुट्टै त्यसै हिँडिराख्नु भएको छ। साना बाबु नानीहरू केही छैन, उहाँहरू यस्तो अवस्थामा हिँडिरहँदा उहाँहरूलाई चाहिँ यो सपोर्ट उहाँले गर्नुभएको छ। यो विशेष गरी यो मनकारी दाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ, उहाँको सुख समृद्धि शान्ति र प्रगतिको कामना गर्न चाहन्छौँ। त्यसै गरी यो आज हामी यो हस्तान्तरण गर्न गइरहेका छौँ। विशेष गरी हस्तान्तरण गर्नुभन्दा पहिले यो अभियानलाई, यो परिवारलाई सहयोग जुटाउन अभियानमा सहयोग गर्ने समाजसेवी बुद्धिजीवी वीरबहादुर ओलीलाई हामी सम्झन चाहन्छौँ र यस विषयमा छोटो कुराकानी गर्न चाहन्छु। वीरबहादुर सर नमस्कार।
नमस्कार, मेरो नाम वीरबहादुर ओली।
हजुर।
म चाहिँ यहीँ राप्तीस्वारी गाउँपालिका वार्ड नम्बर 5 गोर्दुमा बस्छु र मलाई चाहिँ के लाग्छ भने यो देशले नै नागरिकलाई अनागरिक बनाएको देखिन्छ। किन भन्नुहुन्छ भने अहिलेसम्म मैले जन्मेदेखि राजु दमाई भन्ने मान्छे यहीँ बस्नुहुन्थ्यो, उहाँले लगाएको सिलाएकै कट्टु लगाएर म ठुलो भएको मान्छे हो, तर अहिलेसम्म उहाँको नागरिकता छैन। राज्यले यो विषयमा अलिकति गम्भीरतापूर्वक र स्थानीय सरकारले यो विषयलाई अलि गम्भीरतापूर्वक लिएर नागरिकतादेखि लिएर बसोबासदेखि लिएर सम्पूर्ण यहाँ कमी भएका अपुग भएका चिजहरूलाई परिपूर्ति गरिदिएर उहाँहरूको एउटा परिवारमा खुसी ल्याइदिनु होला भन्ने म यहाँ कृतज्ञ उ गर्छु। र अर्को कुरो यहाँ चाहिँ मैले चाहिँ म यो फिल्डमा खटिरहँदा मलाई पनि त्यति टाइम हुँदैन। उहाँहरू चोकमा बसेर एक दिन म अफिस जाँदै गर्दा उहाँहरू चोकमा बसेर चाहिँ बसिराख्नु भएको थियो। अनि मैले सोधेँ, उहाँहरूलाई सोधेँ, अनि कहाँ जाँदै हुनुहुन्छ भन्नुभयो। अनि भनिसकेपछि उहाँले के भन्नुभयो, हामी चाहिँ लाइनको लागि तार लिँदै जाँदैछौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले सोधेँ, तपाईँहरूको त लाइनको लागि धेरै तार, लामो तार चाहिन्छ, अनि तपाईँसँग आर्थिक छ कि छैन भन्ने कुरा गरिसकेपछि उहाँले चाहिँ मसँग त्यति आर्थिक पनि छैन, 500 रुपियाँ छ, त्यहीले के हुन्छ भन्ने कुरो। अनि मैले सोचेँ कि परिकल्पना गरेँ, अहिलेको जमानामा 500ले हामीले त 500ले के पनि किन्न सकिँदैन। त्यसपछि मैले उहाँहरूलाई मलाई मनैदेखि एकदम ऊ लाग्यो क्या, कस्तो कस्तो फिल भयो। त्यसपछि मैले उहाँहरूलाई के दिएँ भनेपछि, उहाँलाई वचन के दिएँ भनेपछि, तपाईँहरू यहीँबाट फर्किनुहोस् होइन, तपाईँहरूको लागि 3 दिन 4 दिन मलाई समय दिनुहोस्, तपाईँहरूलाई चाहिने सामग्रीहरू म सम्पूर्ण सहयोगीदाताहरूसँग, मैले भेट्ने प्रत्येक व्यक्तिहरूसँग म तपाईँहरूको सहयोग जुटाउँछु भन्ने एउटा वचन दिएँ र उहाँ त्यहीँबाट फर्किनु भयो, उहाँहरू खुसी हुँदै फर्किनु भयो। र मैले सोचेको भन्दा पनि बढी सहयोगीदाताहरूले यो दिनुभएको छ, सहयोग गर्नुभएको छ। त्यसमा चाहिँ के सहयोगीदाताहरूलाई म आत्मैदेखि नमन गर्न चाहन्छु। उहाँहरूको एकदम राम्रो होस्, सधैँ भगवान्ले उहाँहरूको कृपा गरिरहनु, उहाँहरूको व्यवसाय व्यापार फस्टाउँदै जाओस्। र अहिले चाहिँ एकदमै यहाँ समस्या भनेको बत्तीको रहेछ। बत्तीको लागि चाहिँ हामीले लाइनको लागि कुरा गरेका थियौँ, 100 मिटर दिन्छु भन्नुभएको थियो एकजनाले। त्यसपछि हुन्छ त भनेर मैले 100 मिटर ल्याएँ, तार ल्याएँ, पङ्खा ल्याएँ, सबै त्यो वायरिङमा लाग्नुपर्ने सामानहरू 10,000 बराबरको सामान ल्याएर आएँ। त्यसपछि जोड्ने कुरामा लिएर कुरा गर्दाखेरि चाहिँ उहाँले पछि चाहिँ दिँदैन भन्ने कुरा गर्नुभयो र मलाई एकदम दुःख लाग्यो। अनि किनकि मानवीय भावना मान्छेमा अहिले पनि कतिपय मान्छेहरूमा रहेनछ भन्ने लाग्यो। त्यसपछि उहाँहरूको नागरिकता नभएको कारणले मैले चाहिँ नागरिकता छैन, अब मिटर बक्स हाल्नु पर्यो, अनि कसरी त्यसको व्यवस्थित गर्ने भन्ने कुरो भयो। त्यसपछि उहाँको आफन्त खोजेँ, अनि आफन्त मार्फत चाहिँ उहाँको नागरिकता लिएर उहाँको चाहिँ मिटर बक्सको लागि फर्म भरिदिएको छु। र अहिले क्लोजिङ भएको कारणले, असार मसान्त भएको कारणले यो अलिकति ढिलाइ होला। मैले चाहिँ यो पुस साउनको 15सम्म चाहिँ लाइन यहाँ जोड्ने चाहिँ व्यवस्था गर्नेछु। सामान सम्पूर्ण आइसकेको छ, मिटर बक्स हाल्नुपर्नेछ। र अर्को कुरो, यहाँ खानेपानीको एकदमै अभाव छ, खानेपानीको छैन। उहाँहरूले कुलोको पानी खाइराख्नु भएको छ, यहाँ खोलाको पानी खाइराख्नु भएको छ, टोयलेट छैन, वर्षा आउँदा पानी पर्दा घरमा चुहिन्छ, त्यसै बच्चा बच्चीको बिजोग अवस्था छ, साँझ के खाउँ बिहान के खाउँ भन्ने लागि भएछ। एक त विधवा आइमाई। त्यसपछि यसमा चाहिँ मैले चाहिँ एकल म पनि मैले यो राहत सङ्कलन चाहिँ मलाई दिनमा अफिस टाइमले फुर्सद नहुँदा राति 8 बजेदेखि 10 बजेसम्म राहत सङ्कलन गरेँ। यो एकै दिनको राहत सङ्कलन हो। सामान चाहिँ हाम्रो जिन्सी सामान चाहिँ 23,105 रुपियाँ बराबरको आएको छ भनेपछि नगद चाहिँ 9,970 रुपियाँ जम्मा भएको छ। र अझै पनि यो सहयोगी दाताहरूले यो सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास त छ र सहयोग अनि यो सहयोगी दाताहरूले सहयोग गर्नु भन्ने मलाई विश्वास छ। र आगामी दिनहरूमा पनि यो उहाँहरूलाई कुनै पनि चिजको कमी भयो भने ती कमीहरूलाई परिपूर्ति गर्नेछु भन्ने मैले आफूले आफूलाई ठानेको छु। र सम्पूर्ण यहाँ यो भिडियो हेरिराख्नुभएका दर्शकहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9848177500 मा सम्पर्क गरी सहयोग गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
हस्, धन्यवाद। यी मनकारी विशेष गरी यो अभियानलाई अगाडि बढाउनु भएका समाजसेवी एउटा युवा हुनुहुन्छ वीरबहादुर ओली, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी यो सामान हस्तान्तरण गरिरहेका छौँ र यो नागरिकता बनाइदिनका लागि चाहिँ स्थानीय सरकारले विशेष हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ विगत 2032 साल अगाडिदेखि नै यो राप्तीसोना गाउँपालिका साबिक गोर्दीमा 9 वाडा नम्बर 9 मा बस्नुभएको हो र यो विपन्न परिवारलाई सहयोग गरिदिन र जो जुटाइदिनु भयो यो के अरे सामग्री सहयोग जुटाइदिने सम्पूर्ण दाताहरूमा हार्दिक नमन गर्दै अनि सानसाना कलिला नानी बाबुहरूलाई यहाँ चप्पलहरू, सेन्डलहरू, कति यी सानसाना बाबुहरूलाई सेन्डलहरू, त्यसै गरी चप्पलहरू सहयोग आएको छ। अनि त्यसै गरी यो घर, यो फुस तपाईँलाई यो दृश्यमा हामीले देखाइरहेका छौँ। यो घरको अवस्था यस्तो छ, घरभित्र हामी तपाईँलाई देखाइरहेका छौँ यो घरको अवस्था यस्तो छ। र उहाँ चाहिँ घमिरेले गर्दा यी तपाईँको हामीले भिडियोमा देखाएका छौँ, पुरा घमिरेलाई शरीरको अवस्था यस्तो छ जहाँ कि अँध्यारोमा न लाइट छ न केही छ, यहाँ जङ्गलको छेउछाउमा छ, पानी खाँदा खोलामा जानुपर्छ, नहर जानुपर्छ। त्यसले गर्दा यो बिजोग अवस्था देखिरहेका छौँ। यो कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया यो मनकारी दाताहरूले हामी तपाईँलाई डिस्क्रिप्सनमा राख्नेछौँ, सहयोग चाहिँ गरिदिनु होला। हामी पनि एउटा अभियानमा लागौँ, यो विपन्न परिवारलाई, विपन्न समुदायलाई उठाउने हाम्रो पनि अभिभार हो भन्दै यो सहयोगी मनकारी दाताहरूलाई हार्दिक अनुरोध गर्दै यी बालबालिका, सानसाना यी बालबालिकाको भविष्य सुनिश्चित गर्नका लागि चाहिँ तपाईँ हाम्रो तर्फबाट हुने जति सहयोग जे जति हुनसक्छ सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। र आजको यो भिडियो तपाईँलाई यहीँसम्म हामी साभार गऱ्यौँ र मनकारी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद, सबैको जय होस्।